हेलो वाट्सअप गाइज, के छ खबर, सन्चै हुनुहुन्छ गाइज? आज चाहिँ म हल्का मार्ट जाँदैछु। मार्टमा चाहिँ खाजा किन्नुपर्ने, खाजा लिन जानुपर्ने हो साथीहरू। घाम टन्टलापुर लागेको छ। ओहो, अब पालै अब चाहिँ भने गाह्रो गाह्रो दिन आयो। एउटै बादल छैन, गर्मी छ अन्त। ओके, म यात्रामा छु। अब बस आउँदैछ, बस चाहिँ हेर्दै हेर्दै जानुपर्ने। एकैछिन बाहिर गएर आउनु पर्यो भनेर निस्कँदै। ओ my God, घामले त मार्छ फेरि। ओहो, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। ओहो, यहाँ क्या दामी सिरु फुल्यो क्या, सिरु हनारो भनेको चाहिँ नोङह्यप हनारो माथु भन्छ कोरियामा। नोङह्यप हनारो माथुमा चाहिँ के पाउँछ त भन्दाखेरि कृषिजन्य घरेलु किचनका सरसामानहरू पाउँछन्, जस्तै खाद्य पदार्थहरू, साग सब्जी, तरकारी, फलफुल सबै कुरा पाउँछ। त्यही भएर चाहिँ म हनारो माथ जान लागेको हो, जाँदैछु। अब हिजो काम थियो अनि साथीहरू त गएको थिए, अब पठाउन नि धेरैजना भएको भएर धेरैलाई पठाउँछ, अनि यसो टाइम पास पनि हुने, अनि टाइम पास गर्दै चाहिँ निस्कौँ भनेर पठाइन साथीहरूलाई। फेरि खाना पकाउने नि पालो, धेरै खाना पकाउने पालो भए तापनि निस्किँदै यसो आउटिङ भिडियो सिडियो खिच्दै जाऊँ भन्ने सोचले चाहिँ मैले पठाइनँ। त्यही भएर पनि म निस्किँदैछु क्या। तर घाम चाहिँ भने अहिले त अति नै घाम चर्केर गाह्रो हुँदो रहेछ गाइजहरू। कालो चस्माले धन्न आँखा चाहिँ जोगाइरहेछ। यस्तो छ कोरियामा गर्मी बढो, हावा चाहिँ अलिअलि चलिरहेछ। ओके गाइज, अब गन्तव्यमा छु, ए यात्रामा छु, निस्किँदैछु। सो अब त्यतिर भेटौँ हानारो माथितिरै। अन्त साथीहरू ओके गयो, त्यही बस आएपछि जाने हो। तर पुग्यो बस कुर्ने ठाउँमा, बस कुर्दै बस्दैछु। भर्खर आइपुगेँ, अब केही छिनमै आउँछ अनि लाग्ने हो। बस चढेर 10-12 स्टप अगाडि जाने हो है त। बस चढियो, बस चढ्न लाग्यो।
गाडीबाट ओर्लेर घाम अति बबालै घाम, वेट मरिन्छ क्या हो, अति घाम। हतार हतार निस्किनु पर्ने छ, बस आइसक्यो होला, बस छुट्छ फेरि, बस चढेर कुद्नुपर्छ, गएर फेरि खाना पकाउनु छ, बिजी छ, भित्र भिडियो खिचिनँ त्यति है। लाग्यो अब म फर्किने, त्यहीबाट चढ्छु। यस्तै छ आज। अब गएर फेरि खाना बनाउनु छ, खाना पकाउने पालो छ यो हप्ता, यो विकेन्ड। सो त्यही भएर चाहिँ यता पनि भ्याउनु उता पनि भ्याउनु, हर ठाउँतिर भ्याउनु पर्ने भएको भएर चाहिँ अब म सुई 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 हिँड्छु। यो त्यो बस यतै घुमेर आउँछ, परबाट चढ्छु। हाम्रो म बसेकोदेखि नजिकको सहर चाहिँ यस्तो छ, वरिपरि सानो छ सहर, भर्खर विकास हुँदै गरेको, बढ्दो जनसङ्ख्या बढ्दैछ यो ठाउँमा। यसरी चाहिँ यो ठाउँमा एकदम जनसङ्ख्या बढ्दो रूपमा भइरहेछ भन्ने चाहिँ सुन्नमा आछ। अनि अब फर्किने हो, फर्किँदैछु। सामान किने दुई चार थोक, 5 दिन हप्ताभरिलाई खाजा, बनानास, एप्पल, सक्खरखण्ड, सिटनीहरू किने। ती सबै चाहिँ मैले त्यहाँभित्र भिडियो गरिनँ, अलि हतार हतार पनि भयो, त्यही भएर गरिनँ। लागि यो परै बस कुर्छु। अघि परबाट चढेको, यहाँ तलबाट घुमेर यतै आउँछ, ऊ परबाट चढ्ने हो, यता यो चोकबाट घुमेर आउँछ र चाहिँ उताबाट उता जाने हो। त्यही भएर चाहिँ म उता नचढेको हो। अझ त्यहाँबाट यहाँ आइपुग्न 10 मिनट लाग्छ, घुमी घुमी 3 मिनट लाग्छ भनेर त्यहाँ बोर्ड देखियो। 3 मिनटमा आइपुग्छ अनि त्यसपछि लागिन्छ। यो बिल्डिङ चाहिँ यहाँको आइकोनिक बिल्डिङ हो, ठुलो सबभन्दा। यो चाहिँ हो, आइपुग्न लाग्यो, रेडी भएर बसिरहेको छु। अब चाहिँ बस चढ्ने हो, लागिहाल्ने भयो, सायद आउँछ होला।
이번 정류장은 대구 쇼핑입니다. 다음은 장미 아파트입니다.
यत्रो बसमा एक्लै अब अझै कति 1 2 3 4 5 stop छ,
이번 정류장은 장미 아파트입니다.
अब म मात्रै हो
다음은 철조각 공원입니다.
एक्लै। यत्रो बसमा सबै यहाँसम्ममा झरिसके। फाइनली आइपुग्यो। ए 감사합니다। ए ओहो आइपुग्यो फाइनल्ली, फाइनल्ली गाइज, फाइनल्ली। सिधा ल्यायो, सिधा बाटो ल्याएको भएर चाँडो ल्याइपुर्यायो, आइपुग्यो फाइनली। खाजा पनि किनेर झरियो, बस गयो। आहा, खाजा किनियो है गाइजहरू। ब्यागमा पनि सामान छ, तल झोला पनि झुन्डाइरहेको छु। यसरी चाहिँ किनमेल गरेर आइयो। आज काम पनि धेरै छ, गएर पनि कति हो कति काम त यार। खाना पकाउनु छ आज, स्पेसल माछा छ, स्पेसल माछाको रेसिपी बनाउनु छ मैले, मिठो टेस्टी पकाउनु पर्ने छ। अन्त अब यस्तै छ। हाम्रोदेखि नजिक यहाँ सियु छ, भेटी नै छाडेको छ। हाम्रा गाउँलेहरू त होइनन्। हो हो, के छ? किन यतै ओर्लियो त? किन यतै हो र?
परेको थियो अस्ति परेको 5000को अर्डर आएको कि।
हजुर हो र। तर मैले आज राति सपनामा कसलाई हो, खोइ कसलाई हो दह्रो परेको सपना देखिरहेको थिएँ।
कसलाई कसैलाई पऱ्यो कि हाम्रो कम्पनीमा?
यही हाम्रै कम्पनीमा कसलाई हो सपनामा देखेको मैले।
खै परे होइन कि अहिलेसम्म केटाहरू हल्ला गर्दैन कि परे नि थाहा हुन्न फेरि।
ए पाण्डे दाईलाई हो क्या हो परेको रे, खोइ कसो कसो रे।
हो र?
अनि च्यानल चाहिँ मबाट हुनु रे के लास्टमा।
बोकिदिउँ त यो
पर्दैन,
कहाँबाट आउनु बोकेर आउनु कुन भयो?
हानारो हानारो।
यहीँबाट हो, वहीँबाट।
हजुर, बसबाट ठ्याक्कै झरेको थियो, अहिले गयो नि बस त्यसबाट। अनि किन यतै?
त्यही त मैले लोटो लोटो यहीँबाट सकेर आएको कि।
ए यसो हो त,
झ्याउ पनि अब के अफर गर्नु त।
सही सही। अब गएर माछा बनाउनु पर्छ
हो अब त मिटिङ नि होला, अब निकालिराखेको छन् त्यहाँ फोटो आएको थियो कि उयो त्योमा के अरे
टक्क। खै निकाल्यो निकालेन, माछा निकालेर राखेछ हो। ओके, खै के अब काटकुट त पारिदिएर राख्लान् कि भनेको गाइजहरूले।
पारे पार्छन् नपारे अब सफा गरेर राखेले हुन्छ कि गएर कपडा सपडा खोलेर मिटिङ पनि होला एकछिनमा।
अब गर्नुपर्छ। हो, हिजो खाजा पठाउन बिर्स्यो क्या, अनि यसो टाइम पास भर्खर अघि निस्केको क्या, गएर सही सही छिटो छिटो किनेर आइहालेको।
लास्ट 80 घन्टा इक्जाम दिन मिल्ने भयो।
नेक्स्ट विक पनि गइन्छ। आजको छोटो मिठो यात्रा रुम आइपुगियो। यहाँ राखेर गर्मी, यो छाता केरा त हरियै पो आयो त। केरा आयो, चिकन ब्रेस्ट आयो, स्याउ आयो। स्याउ चाहिँ राति खाइभरि जानु पर्ला जस्तो छ। राख्नु पर्यो। अनि यहाँनिर अरू के चिज आयो त भन्दाखेरि ब्रेड आयो, सक्खरखण्ड सिक्किमी आयो, एभोकाडो आयो, अरू त केही आएन। यो चोटि अन्डा ल्याइएन। ओफ गर्मी। Okay, thanks for watching. Bye bye guys. है त, see you next video another guys. Bye bye.